हर्क साम्पाङले जुन ल्याएको सिद्धान्त यो चाहिँ पाठ्यक्रममै हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता छ। श्रमदान गर्नुहोस्, पसिना बगाउनुहोस्, पसिना बगाएपछि तपाईँको प्रेसर र सुगर चाहिँ ग्यारेन्टीको साथ निको हुन्छ तपाईँको। म यो लेखेर दिन्छु, पर्दैन पर्दैन।
पैसाको बिटो बोकेर हस्पिटल जानु परेन।
अब मलाई
तपाईँ श्रम संस्कृति पार्टीमा लाग्नु भएको अब
अब लागेको म चाहिँ होइन, मेरो भोट हो, म चाहिँ सदस्य अध्यक्ष कार्यकर्ता म केही भन्दिनँ।
तपाईँ श्रम गर्ने देशको लागि।
श्रम गर्ने देशको लागि पार्टीलाई म एक भोट मेरो तर्फबाट अथवा मेरो परिवारको तर्फबाट म सबैलाई भोट गराउने हो।
100% उहाँले कुनै पनि भ्रष्टाचार, कुनै पनि हाम्रो श्रमको दुरुपयोग हैन गर्नुहुन्न भनेर नै हामी चाहिँ निस्वार्थ, व्यक्तिगत स्वार्थ बिना देशको स्वार्थको लागि आएको मान्छे हो।
उहाँ पाटा दुख्दो हो त हजुर यसरी झट्काएर त
के गर्नु त हजुर, नभए छिन्दैन यो।
श्रमदानमा निरन्तर छ नि त हजुर।
हजुर हामी त निरन्तर छौँ हजुर।
हजुरको नाम चाहिँ के पर्यो हजुर?
मेरो कान्ति सर लिम्बू,
ए कुन ठाउँबाट हजुर चाहिँ?
म चाहिँ मेरो घर पहाड चाहिँ ताप्लेजुङ, यहाँ चाहिँ म साँगाथाली ललितपुर बस्छु।
हजुर खास के गर्नुहुन्छ, पेसा चाहिँ हजुरको कसो छ?
पेसा मेरो केही पनि छैन हो,
श्रमदानमा निरन्तर खटिनु भएको छ।
निरन्तर खटिरहेको छु। पेसा भए त म हप्तामा एकचोटि मात्रै आउँथेँ होला त।
किन यो श्रमदान आउन मन लाग्यो अलिकति बताउनु न हजुर।
यो श्रमदान चाहिँ देश विकास गर्नुपर्छ हामी सबै नेपालीले।
हजुर
अब एक दिन त श्रमदान गर्दा पनि के फरक पर्छ भन्ने कुराहरू छ होइन, तर मलाई चाहिँ कस्तो भने अब यहाँ आएपछि एक किसिमको अलिकति आफूलाई पनि खुसी महसुस हुने, अनि अर्को कुरा हाम्रो मेयर साहबको जुन सिद्धान्त छ, उहाँले चाहिँ अब देशमा हामी रोजगारीको लागि कहीँ विदेश जानुपर्छ होइन, तर आफ्नो देशलाई चाहिँ बनाउनु पर्छ।
हजुर हजुर हजुर
पहिलोचोटि बनाउँदाखेरि चाहिँ हामीले श्रम गर्नुपर्छ भन्ने उहाँको जुन सिद्धान्त छ, उहाँको विचार छ, त्यो चाहिँ मलाई खासै धेरै मन परेर चाहिँ म यसरी उहाँको सिद्धान्तदेखि चाहिँ म धेरै प्रभावित बनेँ।
हजुर प्रभावित बन्नुभयो उहाँबाट। ए हजुर
यसरी उहाँ जस्तो नेताहरूले पहिला नै यस्तो कुराहरूलाई चाहिँ ध्यान दिएर गरे भए हाम्रो देश कहाँदेखि कहाँ पुगिसक्ने सक्ने थियो होला है। तर अब पछाडि आएर भए पनि उहाँले गर्नुभएको छ जुन श्रमको चाहिँ अब श्रमदानको श्रमको यो जुन कुरा ल्याउनु भएको छ, त्यो चाहिँ एकदम मलाई बेस्ट राम्रो लाग्यो।
हजुर
आफ्नो मेरो हृदयदेखिलाई मनले छोएर चाहिँ म यसरी श्रमदान गर्न आएँ।
कति भयो हजुर यसरी श्रमदान गर्नुभएको?
ए म त यहाँ आएको त कमसेकम कति महिना भइसक्यो यहाँ रेगुलर छ। यो पहिला पहिला त हप्ता दिनमा एकचोटि हुन्थ्यो होइन, अहिले चाहिँ प्रायः जस्तो म दिनदिनै आउँछु।
हजुर
आफ्नै घरमा कहिले कहिले काम पर्छ त्यति मात्रै आउनु सक्दैन, नभए मेरो रेगुलर श्रमदान।
तपाईँहरूलाई विरोधीहरूले के भन्छन् भने यो हर्क साम्पाङको समर्थक श्रमदाताहरूले ढुङ्गा बोक्न र झाडी फाड्नुभन्दा अरू केही जाने छैन भन्ने आरोप लाउँछन् के विरोधीहरूले, के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
होइन होइन अरे तपाईँलाई उहाँले अब यो माटोमा फलेको चिज खान्छ कि तपाईँको आकाशबाट उडेर ल्याएर खान्छ? यो श्रम भनेको त सबै व्यक्तिले, हर व्यक्तिले, यो त क्लासको चाहिँ शिशुदेखि नै सुरु गर्ने भनेको श्रम यसरी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हर्क सरको सिद्धान्त छ। र उहाँहरूलाई त्यस्तो थाहा छैन।
हजुर
अझै पनि भन्छु, अहिलेको युवाहरूलाई धान कसरी फल्छ, मकै कसरी फल्छ, धान कसरी फल्छ ज्ञानै छैन भने
सुरुवात कसरी उत्पादन गर्नलाई बिउ कसरी राख्ने होइन?
कसरी राख्ने भने त्यो नै थाहा छैन। अब उहाँले उहाँको चाहिँ अब हामी चाहिँ उहाँको सिद्धान्तलाई अगाडि पछ्याउँदाखेरि चाहिँ अहिलेको युवाहरूले चाहिँ उहाँको सिद्धान्तलाई चाहिँ पक्रिनु अत्यन्त जरुरी छ। त्यसैले म भन्छु उहाँले चाहिँ यसरी हावाको तालमा यसरी गर्छ, यसरी यो गर्छ भनेर भन्छ, तर उहाँहरूले उहाँको पिता पुर्खालाई चाहिँ अहिले पनि सोध्नु होला उहाँहरूको जिन्दगी पहिला कसरी चलाएको थियो।
उत्पादन नगर्ने,
र हाम्रो देश भनेको कृषि प्रधान देश हो। यस्तो देशमा पनि तपाईँको हामी चाहिँ अब आकाशबाट फलेर आकाशबाट वर्षा झरेर खान्छ भन्ने कुरा चाहिँ यो चाहिँ कहिले पनि नसोच्दा हुन्छ। र हाम्रो हर्क साम्पाङले जुन ल्याएको सिद्धान्त यो चाहिँ पाठ्यक्रममै हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता छ। किनभने कि यो देश हाम्रो देश कृषि प्रधान देश भएको
डिग्री पढेको छ भात पकाएर खानु जाने छैन होइन त हजुर?
जानेको छैन होइन, अनि यताउता गऱ्यो, मान्छेलाई ढाँटछाल गऱ्यो, यतो चाहिँ कमायो खायो, त्यस्तोले देश चल्दैन। उसको व्यक्तिगत तरिकाले चल्छ होला, तर राष्ट्र बनाउनु लाग्यो भने चाहिँ हामीले श्रम गर्नै पर्छ।
एउटा खोर्सानी उमार्न सकिन्न, किन्नुपर्छ परेन।
सकिन्न हो त,
साग 3 पायालाई 100 रुपियाँ पर्यो, उत्पादन गर्न सकिएन, यत्रो ठाउँ जमिन भूगोल भएर पनि।
हो त। अनि त्यसले सक्ने एउटा कुरा भनौँ न, हामी नेपाली अहिलेसम्म आत्मनिर्भर केमा छ त? छैन त। सबै विदेशीबाट आउँछ, पैसा पनि विदेशै लान्छ, विदेशबाट सामान आउँछ। हाम्रो नेपालमा उत्पादन भएको चिज आफैले उत्पादन गरेर खानुपर्ने अवस्थामा आफू नै आत्मनिर्भर छैन अनि दुनियाँ अमेरिका र उता चाइना उता कताको देशको कुरा गरेर हुन्छ?
के कारणले हामी त्यस्तो आत्मनिर्भर बन्न सकिएनौँ होला?
हो,
आय स्रोत होइन, निर्यात नगर्ने, आयात मात्र गर्ने जहिले पनि हामीले हरेक चिजहरू।
निर्यात आयस्रोत त केही छैन। अरू देशको तुलनामा हेर्नु न, अरू देशको चाहिँ उत्पादन गर्छ, त्यहाँदेखि अर्को देशमा बेच्न पठाउँछ, उनीहरू पैसा भित्रिन्छ।
हो,
हाम्रो देशमा के छ अहिले? हामीले बिहान बेलुका भात खानु आफै उमारेर खानु पर्दाखेरि हामीलाई त्यति जाँगर चल्दैन।
चल्दैन।
त्यो सिस्टमले हामीलाई बिगाऱ्यो। अनि हाम्रो हर्क सरले भने आफै गर्ने, पहिला आफ्नो पेट आफ्नो परिवारलाई मजबुत गर्ने अनि देश विकासतिर लाग्ने भनेर उहाँको सिद्धान्त छ। त्यो चाहिँ मलाई एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो। यसै चाहिँ लडिरहेको छ नेपालको खेत जमिनहरू, कसैले के गर्नु पाएको छैन, गर्नु पनि कसरी?
हजुर।
अब कृषकको फेसिलिटी छैन, सरकारले दिएको छैन। कृषकहरूलाई त अब जस्तै अब 10,000 रुपियाँ खर्च गऱ्यो भने उसलाई 5,000 मात्रै आउने हुन्छ, त्यसमा पनि सबै बिचौलियाहरू लागेको हुन्छ।
हो।
अनि मान्छेहरूले कृषि गर्नु छोडेर अनि विदेश जानुको कारणै त्यही हो। त्यसलाई चाहिँ निर्मूल गर्नको लागि हर्क साम्पाङले चाहिँ के गर्नुभएको छ, लु आफै गरेर पहिला गर्ने, आफै देशमा गर्ने, आफ्नो आत्मनिर्भर भएपछि अब अनि त्यहाँदेखि चाहिँ बिस्तारै अब विकास भनेको हुँदै गर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ एकदम सही छ जस्तो लाग्यो मलाई।
तपाईँ श्रम संस्कृति पार्टीमा लाग्नु भएको अब?
अब लागेको म चाहिँ अनि मेरो भोट हो, म चाहिँ सदस्य अध्यक्ष कार्यकर्ता म केही भन्दिनँ।
तपाईँ श्रम गर्ने देशको लागि।
श्रम गर्ने देशको लागि पार्टीलाई म एक भोट मेरो तर्फबाट अथवा मेरो परिवारको तर्फबाट म सबैलाई भोट गराउने हो।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो हजुर?
मैले पार्टीमा पनि थिइनँ, म त के अरे भोट लिस्ट त यसपालि बनाउँदैछु, भर्खर बनाएको भोट कार्ड।
ए, अबको चुनावमा चाहिँ श्रम पार्टी माटोमा झ्याप्पै भोट।
झ्यापै भोट हाल्ने हो, अब माटोमा हाल्ने भनेरै अब उहाँको उमाइमा आएको हो। अब त्यहाँदेखि मेरो दाहिने बायाँ छैन, अब चाहिँ देशमा भोट हाल्नु पर्यो भनेर मेरो चाहिँ जोस जागरले साथ यसपालि भोट लिस्ट भोट कार्ड पनि बनाइयो। अब हाम्रो अरू नभए पनि मैले चाहिँ मेरो चाहिँ सिद्धान्त के भने अब यो कार्यकारिणी प्रमुख चाहिँ चिन्ने नै आयो भने चाहिँ हाम्रो भोटको धेरै मतलब हुन्छ होला जस्तो मलाई लागेर होइन, त्यसको लागि भए पनि मैले चाहिँ भोट कार्ड बनाएको हो। अब हाम्रो के छ कानुनहरूमा के लेखेको छ, अब के भन्छन् हाम्रा नेताहरूले, त्यति कुरा त मलाई ज्ञान छैन, तर पनि मेरो एउटा भोट चाहिँ म जसरी पनि माटोलाई मैले दिनैपर्छ।
ए, त्यसरी तपाईँहरूले त कुरो बुझिसक्नुभयो कि, तर कुरा नबुझ्ने मान्छे धेरै छ कि। हर्क साम्पाङलाई कहिले पास्टर भन्ने छन्, कहिले चाहिँ जातिवादी भन्ने छन्, कहिले के भन्ने छन्। ती व्यक्तिहरूले चाहिँ खास बुझेर चिनेर विरोध गरे हो कि नबुझी विरोध गरे जस्तो लाग्छ तपाईँलाई?
ती मान्छेहरू अल्छे हुन्, अल्छे हुन्, ठग्ने, दलाल गरेर खाने होइन, अर्काले लुट्ने, अर्काको गरी खानु नदेख्ने, आफू मात्रै खाउँ भन्ने, म भोकै छु होइन, तपाईँले पुरा सम्पत्ति छ भने तपाईँले त्यो यो भोकले मरोस् भने अझै तपाईँलाई पीडामा दिने खालको सोच मनस्थिति भएको मान्छेले त्यस्तो कुरा गर्छन्, लोभी पापीहरूले त्यस्तो कुरा गर्छन्।
अल्छे, लुट्ने, हजुर हजुर, लोभी पापीहरू हुन्। ए,
साँच्चा देशभक्त म इमान्दार छु, देशको लागि म के गर्छु भन्ने मान्छेले यस्तो कुरा शब्द निकाल्नै सक्दैन, निकाल्नु पनि हुँदैन। मेरो छैन बिचरा, त्यो केही छैन।
हर्क साम्पाङमा चाहिँ लोभ छैन?
मैले त उसको सबै त्यहाँनिर उयो पनि हेरेको छैन, केही छैन बिचरा। बाहिर देशमा कति वर्ष जागिर गर्नुभयो, म पनि बाहिर देशै जागिर
ए
गरेर अहिले आएको नेपालमा।
हजुर।
तर हामी विदेशमा बस्ने मान्छेलाई नेपालमा विदेशमा बस्दाखेरि यति माया हुन्छ हाम्रो देशको अवस्था हेरेर। त्यही भनेर उहाँले पनि केही कुराहरू सिकेर पनि अलि धेरै कुराहरू ज्ञान गुण पनि बटुलेर आउनुभयो या गर्नुभयो होला र धेरै राम्रो छ। अहिले आएर हाम्रो हर्क सरले पार्टी खोल्नु भएको छ, त्यो पार्टीले चाहिँ अब केही निकास निकाल्छ होला देशमा भन्ने चाहिँ मलाई पनि मेरो भित्र मनबाट उयो।
ए, बिहान कति बजे आउनुभयो हजुर चाहिँ?
मेरो 10 बजे,
अब कति बजीसम्म श्रमदान गर्नुहुन्छ?
अब 3 बजीसम्म काम गर्ने, अनि त्यहाँदेखि जाने हो 3 बजी।
थकाइ लाग्दो हो नि त होइन?
थकाइ त लाग्छ नि, अब गएर यहाँ खाजा खाजा खाइन्छ अनि घरमा यसो सोफामा यसरी बस्यो भने त्यहीँ लडेर सुत्निँदै जाइन्छ।
तर एक्सर्साइज त राम्रो छ है, रोग सोग चाहिँ भाग्छ पुरै।
राम्रो छ शरीरको लागि। सुगर प्रेसरवाला मान्छेलाई चाहिँ म यही तपाईँको मिडियाबाट तर्फबाट भन्छु, तपाईँ सिधा आउनुहोस्, यहाँनिर श्रमदान गर्नु, किर्तिपुर यो युनिभर्सिटीमा आउनुहोस्, श्रमदान गर्नुहोस्, पसिना बगाउनुहोस्।
अँ अँ
पसिना बगाएपछि तपाईँको प्रेसर र सुगर चाहिँ ग्यारेन्टीको साथ निको हुन्छ तपाईँको। म यो लेखेर दिन्छु, पर्दैन पर्दैन।
पैसाको बिटो बोकेर हस्पिटल जानु परेन।
अब तपाईँको 10 वर्ष आयु बढ्छ यहाँनिर आएर काम गर्नु भने।
ल,
यो 100% म यो लेखेर दिन्छु। म पनि त्यसमा केही पीडित हुँ, म त्यही भएर म डेली पनि आउँछु अनि म यसो पसिना बगाउँछु।
ए ए ए हजुर,
बनाउँदाखेरि मेरो आनन्दले राति पनि निन्द्रा लाग्छ, ढुक टेन्सन यताउता हुँदैन।
आनन्द छ,
यहाँ साथीहरूसँग यसो गफसफ गर्दै काम गरिन्छ, दिमाग पनि फ्रेस हुन्छ।
मजा भएको छ। हो,
त्यसैले म सबैलाई भन्छु प्रायः जस्तो आउनुहोस् तपाईँहरू पनि, श्रम अरू दिन नगरे पनि हप्तामा एकचोटि चाहिँ आएर तपाईँ पसिना बगाइदिनुहोस्। तपाईँको 100मा 100 चाहिँ म भन्दिनँ, 50% चाहिँ रोग जाति नै हुन्छ भन्छ।
ल धन्यवाद हजुरलाई, हस्, thank you.
Thank you हजुर, धन्यवाद।
म फाइनल गर्ने।
श्रमदान स्थलमा छौँ। एकजना हामीसँग हुनुहुन्छ सर गुमान लिम्बू। सर नमस्कार। हजुर, बिहान कति बजेदेखि श्रमदान गर्दै हुनुहुन्छ?
नमस्ते।
खलखल हुनुभएछ।
हाम्रो यहाँ निरन्तर चाहिँ 11 बजीदेखि 4 बजीसम्म हुन्छ, जसमा हामी चाहिँ 11:30 12 बजीदेखि सुरु गरेको।
हजुर हजुर। खास किन श्रमदान गर्नु मन लाग्यो हजुरलाई?
श्रमदान यो आफूसँग भएको समयलाई केही छुट्याएर देशको लागि चाहिँ केही हुन्छ भनेर, केही पैसा चाहिँ देशको पनि अलिकति बचत हुन्छ भनेर चाहिँ श्रमदान गरौँ न देशको लागि भनेर हो खासमा।
ए हजुर, योभन्दा अगाडि पेसामा के गर्दै हुनुहुन्थ्यो? घर चाहिँ कता भन्नुभयो?
मेरो तेह्रथुम हो, अहिले बसाइ चाहिँ यहाँ टोखा काठमाडौँ।
तेह्रथुम टोखामा बस के?
बसाइ सराइ चाहिँ आएको छैन, अहिले बसाइ चाहिँ अब यतै हुन्छ, त्यस्तो छ।
ए हजुर। अनि किन यो पेसा चाहिँ के थियो हजुरको?
पेसा म बाहिर गएको थिएँ, अनि अहिले आएर चाहिँ रिसेन्टली कन्सल्टेन्सी चलाइरहेको छु।
ए हजुर।
त्यहाँ चाहिँ अब पर्सनल आफ्नो गृहमन्त्रीले हेर्छ, म चाहिँ यसो यतातिर
ए हजुर, श्रमदान गर्न रुचि भयो हजुरलाई चाहिँ?
श्रमदान हाम्रो यो जुन चाहिँ हाम्रो हर्क साम्पाङ सरबाट नै प्रभावित भएर श्रमदान चाहिँ गर्नुपर्छ। यो श्रमदान भन्दा श्रमदानै गर्नुपर्छ भन्ने छैन, सबैले आफ्नो पेसा व्यवसाय गरे हुन्छ। तर यसो घुम्ने खेल्ने क्यारम बोर्ड खेल्ने दायाँ बायाँ होइन, वाहियातमा समय बिताउने भन्दा चाहिँ यता आएर श्रमदान गरौँ भन्न चाहन्छु।
कति भयो श्रमदान गर्नुभएको हजुरले?
त्यसको लागि म 3 महिना जस्तो भयो काठमाडौँबाटै सुरु गरेको।
निरन्तर हर्क साम्पाङबाट प्रभावित बन्नुभयो।
हजुर, हर्क साम्पाङबाट प्रभावित र उहाँको नेतृत्वमा जुन अहिले श्रमदान अभियान सञ्चालन भइरहेछ र हामीले गरेको श्रम चाहिँ खेरो जाँदैन, हाम्रो श्रमको चाहिँ दुरुपयोग हुँदैन, सदुपयोग हुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी चाहिँ लागेको हो।
किन हर्क साम्पाङ त योभन्दा अगाडि एउटा मेयर मात्रै हो होइन, अहिले पनि मेयर मात्रै, अहिले पार्टीका अध्यक्ष पनि बन्नु भएको छ। बन्न चाहिँ हर्क साम्पाङमा के रहेछ त्यस्तो चिज चाहिँ?
होइन, उहाँलाई मैले फलो गरेको 4 वर्ष भयो।
4 वर्ष भएछ।
उहाँमा चाहिँ यो इमान्दारिता छ र उहाँ चाहिँ एकदम लगनशील, एकदम उहाँ चाहिँ डेडिकेटेड पर्सन हुनुहुन्छ देशको लागि। आफ्नो निस्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ बिना देशको स्वार्थ बोकेर हिँडेको मान्छेलाई सहयोग गर्नुपर्छ, उहाँलाई चाहिँ एउटा नेतृत्वमा पुर्याउनुपर्छ भन्ने हिसाबले नै हामीले एउटा श्रमदान गरेर चाहिँ एउटा समाजमा चाहिँ मानसिक एउटा चेतना फैलाउँ, एउटा सचेत बनाउँ भन्नको खातिर पनि हामीले श्रमदान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
श्रमदान गर्ने श्रम संस्कृति पार्टी पनि खोल्नुभयो।
हो, श्रम संस्कृति पार्टी खोल्नुभयो, उहाँलाई बधाई छ, हामी सबैलाई बधाई छ, देशलाई बधाई छ भनौँ। र श्रम संस्कृति, श्रमलाई चाहिँ संस्कृतिको रूपमा चाहिँ फैलाउनुपर्छ भन्ने हो। अरू देशमा चाहिँ अब श्रमिकलाई एकदम मान्यता गरिन्छ होइन, नेपालमा चाहिँ हाम्रो जस्तो हेला गरिन्छ श्रम अब होइन, लेबर सानो सानो होइन, अब कामको आधारमा मान्छेले छुट्याउने गरिन्छ।
हेपिन्छ, हेला गरिन्छ। श्रम गर्ने भन्ने बित्तिकै सानो नोकर भन्छन् होइन श्रम गर्नेलाई चाहिँ।
हो, त्यो कुरालाई चाहिँ चेन्ज गर्नुपर्छ र श्रमलाई चाहिँ श्रमिकलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने एउटा म्यासेज पनि हो।
कस्तो होला त, कस्तो देख्नुहुन्छ यो श्रम संस्कृति पार्टीको भविष्य? हिजो जुन फिदिममा, दमक, उदयपुरमा निकै राम्रै भिड देखिएका थिए क्रेजहरू त होइन?
हो, श्रम संस्कृति पार्टीको राम्रै क्रेज देखिएको छ। त्यसको प्रमुख कारण चाहिँ अब हर्क साम्पाङ नै हो।
हजुर।
उहाँलाई नै फलो गरेर अब सहयोगीहरूले पनि त्यही उहाँकै सिद्धान्तलाई फलो गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ।
यो हर्क
सबैजना चाहिँ श्रम संस्कृति पार्टीमा जोडिन पर्छ जस्तो लाग्छ, किनभने धेरै पार्टीहरू हेरियो होइन, अब गफै मात्रै गर्ने, अरूलाई काम अराएर मात्रै देश विकास हुन्छ भन्ने होइन तरिकाले चाहिँ हुँदैन।
यो हजुर।
आफै नै खट्नुपर्छ, काम गर्नुपर्छ भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि अब अराई खाने भन्दा पनि गरी खाने मान्छे चाहिँ धेरै हुनुपर्छ। त्यस्तो व्यक्तिहरू चाहिँ सबै श्रम संस्कृतिमा जोडियो भने उहाँहरूको सपना पुरा हुन्छ।
हर्कपथभन्दा विकल्प छैन भन्छन् नि कतिपय व्यक्तिहरूले, यसो मूल्याङ्कन गर्नुहुन्छ होइन, किन हर्कपथ नै हो त अबको होइन यो भविष्यमा?
तत्कालीन अवस्थामा चाहिँ मैले पनि त्यही देख्छु, किनभने हाम्रो देश अहिले विकसित भइसकेको छैन होइन, विकासोन्मुखमै छ होइन। त्यस कारणले गर्दाखेरि धेरै किसिमको भौतिक पूर्वाधारहरू हाम्रो देशमा कमी छ। अर्को कुरा ऋणले पनि अब 25-26 खर्ब चाहिँ देशको अन्तर्राष्ट्रिय ऋण पनि पुगिसक्यो। त्यस कारणले
लगभग 30 पुग्न लाग्यो होइन।
गर्दाखेरि वर्तमान स्थितिमा चाहिँ हामीले चाहिँ श्रमदान गरेर चाहिँ देशको विभिन्न किसिमको भौतिक पूर्वाधारहरू निर्माण गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा चाहिँ हर्कपथ नै आवश्यक देखिन्छ।
हामी अल्छी भएरै हो यो ऋण लिनु पर्यो,
अल्छी भएर नै हो होइन, अब अल्छी भएर पनि हो।
काम नगरेर।
प्रमुख कारण चाहिँ नेतृत्वमै जान्छ फेरि
नेताहरूकै यो सिस्टम ठिक भएन,
नेताको सिस्टम ठिक भएन, नेताको नेचर ठिक भएन, व्यक्तिगत नेचर ठिक भएन होइन। कुनै पनि किसिमको पार्टी नराम्रो भन्ने त छैन होइन, त्यसमा सञ्चालन गर्ने व्यक्तिहरू नै नराम्रो भएर नै हो।
ऋण बदनाम गरे पार्टीलाई।
सिद्धान्त नराम्रो भन्ने त होइन नि, सिद्धान्त राम्रै हो, तर त्यही हो, आफ्नो कार्यकर्ता पाल्ने सिस्टम भएन होइन। सबैजनाले चाहिँ नेता बनाउने अनि काम नगर्ने, अराइ खाने, अब कमिसनखोर, अब घुस त दायाँ बायाँ सबै कुराले गर्दाखेरि इमान्दार व्यक्तिको खाँचो छ, जुन चाहिँ हर्क साम्पाङ अहिलेको लागि।
यो जेनजी आन्दोलनले यो पुरानो पार्टीलाई सबक सिकाए, सत्तै पर्लङ्गै ढालिदिए होइन। अब के होला त? अब पछिल्लो दिनमा यो पुरानो काङ्ग्रेस एमाले माओवादी भनाउँदाहरूले चाहिँ अब कस्तो होला, उहाँहरूको भविष्य चाहिँ के देख्नुहुन्छ?
त्यही त, जुन जेनजी आन्दोलनको अब मागहरू त पुरा भइसकेका छैन अहिले होइन, तर पुरानो पार्टीहरूले पनि सबक सिक्नुपर्छ, तर पुरानो पार्टीहरूले सबक सिक्दैन किनभने उनीहरूको सिस्टमै त्यो खालको छ होइन।
सिक्दैन।
त्यो सिस्टम चेन्ज नगरिकन चाहिँ हुँदै हुँदैन।
चुनावमा चाहिँ के गर्ला यिनीहरूले चाहिँ? अब फेरि चुनाव जित्लान्, सरकार चलाउलान्?
चुनावमा चाहिँ अब श्रम संस्कृति पार्टीले जित्नुपर्छ भन्ने हो होइन, सबैजनाले त्यसमै लाग्नुपर्छ भन्ने सबैलाई उयो पनि गर्छु।
हजुर। तर तपाईँहरू श्रम संस्कृति पार्टी भनिरहँदा कुलमान घिसिङज्यूले छुट्टै पार्टी खोल्ने होइन, रवि लामिछानेको अर्को छुट्टै पार्टी, अलिक जनताले मन पराएका युवाहरू अब चाहिँ होइन बालेनले अर्कै खोल्ने, यो भइरहेछ नि, किन यस्तो?
त्यही त, यो चाहिँ मैले नि बुझ्न सकिरहेको छैन। अब नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ बुझेर चाहिँ अब हर्क साम्पाङ पनि हाम्रो कुलमान घिसिङलाई खाँचो छ, कुलमान घिसिङ पनि हाम्रो हर्क साम्पाङलाई खाँचो छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो कुरा चाहिँ हामीले अब सुझावको रूपमा चाहिँ लानु सकिन्छ।
तपाईँहरू जस्तो समर्थकहरू यतिखेर होइन कट्टर समर्थक हर्क साम्पाङको चाहिँ फोटो भएको टी सर्ट छातीमा टाँसेर हिँड्नु भएको छ। भोलिको दिनमा तपाईँहरूले यो पार्टी छोडेर फेरि अर्कैतिर पो फाल हान्ने हो कि भन्ने पनि छ क्या कतिलाई।
होइन, त्यस्तो हामी राजनीति साजनीति केही पनि गर्ने होइन। अहिलेसम्म भोट पनि लगाएको छैन मैले, यसपालि मात्रै भोट कार्ड बनाएको हो।
ए तपाईँले यत्रो उमेरमा अहिलेसम्म भोट लाउनु भएको छैन?
छैन, अहिलेसम्म भोट लगाएको छैन।
किन तपाईँ त्यस्तो आफ्नो अधिकार किन प्राप्त गर्नु भएन?
र अहिले चाहिँ यो अब होइन, अब धेरै देखियो होइन, आफ्नो मतको चाहिँ अब मतको दान मात्रै भयो, त्यसको सदुपयोग भएन होइन। त्यस कारणले गर्दाखेरि पनि हो। र अहिले चाहिँ आएर चाहिँ अब हर्क साम्पाङ जस्तो देशको लागि यस्तो मरिमेटेर खटिरहेछ, जुन कुरा धरानबाट चाहिँ सुरुवात गर्नुभएको छ, देखिएको छ, रिजल्टहरू राम्रो आएको छ होइन। त्यस्तो कुनै पनि किसिमको भ्रष्टाचार दायाँ बायाँ कुराहरू सुनिया छैन होइन। उहाँ जतिको मान्छेलाई चाहिँ हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सकेसम्म सहयोग गर्नुपर्छ भनेर नै हो।
थकाइ लाग्छ है सर कहिलेकाहीँ तपाईँ हामीलाई?
थकाइ त कस्तो थकाइ भन्नु अब।
होइन, शारीरिक थकाइ हुन्छ नि, मानसिक थकाइ। तपाईँ हामी साधारण व्यक्तिलाई जस्तै यत्रो काम गर्दै हुनुहुन्छ, भरे थकाइ लाग्छ तपाईँलाई, तर हर्क साम्पाङमा किन त्यो देखिन्न?
हो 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 हो, त्यही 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 मुख्य कारण नै त्यही हो। हर्क साम्पाङमा अब थकाइ पनि देखिन्न, थकाइ हो
हिजो अस्ति यहाँ हुनुहुन्थ्यो, उहाँ पुग्नुभयो लेटाङ, अहिले फिदिम पुग्नु भएको छ, फेरि फर्किँदै हुनुहुन्छ, फेरि कहाँ, फेरि श्रमदान पुग्नुहुन्छ होइन?
हो हो, त्यो उहाँको देशप्रतिको एउटा माया हो, देशप्रति चाहिँ उहाँ डेडिकेटेड भएर चाहिँ लागिरहनु भएको छ।
हजुर हजुर
त्यस कारणले गर्दा पनि थकान चाहिँ उहाँले थकान त नहुने होइन नि मान्छेलाई, तर पनि उहाँले चाहिँ देशको लागि चाहिँ मरिमेट्नु भएको छ भनौँ न।
हजुर
त्यसको लागि हामी सबैले साथ दिनुपर्छ भनेर हामी पनि त्यही अनुसारले थकान सकान केही नमानिकन प्रत्येक दिन हामी आइरहेको छौँ। यहाँ चाहिँ अस्ति असोज 25 वर्षबाट सुरु भएको हो, निरन्तर शनिबार चाहिँ व्यापक हुन्छ, अरू दिन हामी भ्याउने जति चाहिँ आइरहेछौँ।
हजुर। तर तपाईँहरू जस्तो यो
थकानको महसुस हुँदैन हामीले, उहाँको मोटिभेसनबाट उहाँको मोटिभेट भएर आएको मान्छे हो होइन। दायाँ बायाँ कुनै त्यो 100% उहाँले काम गर्नुहुन्छ, 100% उहाँले कुनै पनि भ्रष्टाचार, कुनै पनि हाम्रो श्रमको दुरुपयोग होइन गर्नुहुन्न भनेर नै हामी चाहिँ निस्वार्थ व्यक्तिगत स्वार्थ बिना देशको स्वार्थको लागि आएको मान्छे हो।
उहाँको जुन शब्दहरू छन् नि, केही मोटिभेट तपाईँलाई कुनै शब्दले छुन्छ?
अब उहाँको त टी सर्टहरूमा पनि छ, प्रत्येक टी सर्टहरूमा होइन, देशको लागि गरौँ, देशको लागि, देशको लागि देश सोच्न सकौँ, देशकै लागि मर्न सकौँ, देशकै कर्म गर्न सकौँ भन्ने शब्दहरू होइन। धेरै शब्दहरू छ, अब ठ्याक्कै अब आएन, तर धेरै छ शब्दहरू उहाँको। प्रत्येक हेर्छु म पनि, पहिला हेर्थेँ, अहिले चाहिँ अब श्रममा नै व्यस्त भइन्छ अनि घरमा आफ्नो कामहरू पनि गर्नु पऱ्यो, अलिक कम हेरिन्छ। अब चाहिँ कुनै पनि कुरा नहेरी पनि अब चाहिँ त्यस्तो खालको मान्छे हो क्या।
देशमा दुई पक्ष हुनुपर्छ, एउटा देशलाई माया गर्ने, एउटा देश बेच्ने, दुईटा धार हुन्छ भन्ने पनि छ है कतिपयको। देशलाई माया गर्ने श्रम संस्कृति पार्टीमा आउँछन्, देश बेच्ने अरू पार्टीमा जान्छन् भन्ने पनि गरेका छन्। खास के यो सत्य हो?
यो चाहिँ अब राजनीति भाषा हो होइन, राजनीति भाषा भयो।
हजुर।
कुनै पनि मान्छे अब देश बेच्छु भनेर त आगो जस्तो लाग्दैन होइन, तर नेतृत्वले गल्ती गरिदिन्छ
हो, अनि पार्टीलाई बदनाम गराउँछ।
अनि पार्टीलाई बदनाम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब राम्रो राम्रो मान्छेहरू पनि छ पार्टीमा होइन, तर त्यही हो उनीहरूको सिस्टमै गलत छ। त्यो सिस्टम गलत भएको कारणले गर्दाखेरि विभिन्न अब यो के के संस्था बनाउने, विभिन्न होइन कर्मचारी सङ्घ के के सङ्घ बनाउने, त्यस कारणले गर्दाखेरि नेतृत्वले पनि काम गर्न नसक्ने, त्यस कारणले गर्दाखेरि त्यस्तो भएको हो। त्यो अब देश बेच्ने भन्दा पनि अब सबैले त्यस्तो गर्नु हुँदैन होइन। राम्रो राम्रो मान्छेहरू एकातिर हुनुपर्छ, काम गर्ने मान्छेहरू यो हुनुपर्छ भन्ने हो। अब भ्रष्टाचार गर्ने नियत राख्नु भएन, सबैले आफ्नो ठाउँबाट चाहिँ आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नु पर्यो। नेपालमा हाम्रो चाहिँ सबभन्दा आफ्नो कमजोरी चाहिँ के हुन्छ भने अरूको बारेमा सबै कुरा थाहा हुने, तर आफ्नो ड्युटी के हो त्यो चाहिँ थाहा नहुने होइन। आफ्नो ड्युटी कहाँ कहाँ के के गर्नुभयो सबैले आफ्नो ड्युटी चाहिँ राम्रोसँग पुरा गर्ने हो भने यो कसैले यस्तो गर्नु यो भ्रष्टाचार हुँदैन।
यति धेरै यहाँ लगभग करोड जनसङ्ख्यामा बस्ने काठमाडौँमा पनि तपाईँहरू एकदम कम श्रमदाताहरू देख्छु के म। किन कुरा उहाँहरूले बुझ्न बाँकी हो कि नभ्याएर नआउनु भएको हो कि केले रोक्छ, केले छेक्यो होला?
यो यसमा अलिकति गडबडी चाहिँ छ होइन, अलिकति धेरै त व्यस्त पनि हुन्छ।
हजुर हजुर
अब यो व्यस्त पनि हुन्छ, अलिकति कोअर्डिनेसनहरू पनि अलिकति कम छ। अब यसलाई अलिकति हामीले व्यापक रूपमा कोअर्डिनेसन गर्नुपर्छ जस्तो लाग्छ। र अर्को भनेको स्थान पनि हो, यो अलिकति टाढो पनि छ, त्यस कारणले गर्दा पनि अलिक कम हुन्छ।
हजुर हजुर।
अलिकति कोर एरिया सहरी एरियातिर भयो भने चाहिँ अलिक धेरै उपस्थिति हुन्छ जस्तो लाग्छ है। आउन चाहेर पनि मान्छेहरू आउनु भ्याइरहेको छैन कोही, त्यस्तो हुन्छ।
अन्त्यमा केही भन्नुहुन्छ हजुरले आम दर्शकहरूलाई?
अन्त्यमा के भन्नु, सबैजना श्रम गर्नुहोस्, आफ्नो आफ्नो ठाउँमा श्रमदानै गर्नुपर्छ। श्रमदानै गर्नुपर्छ भन्ने छैन, आफ्नो ठाउँमा चाहिँ केही कामहरू गरौँ, गफ गरेर नखाउँ, अरूलाई ठगेर नखाउँ होइन, इमान्दारी ढाँटेर लुटेर खाने सोचबाट टाढा बसौँ।
ढाँटेर लुटेर होइन,
अनि अर्को कुरा भनेको श्रम गरौँ, अनि जताभावी यस्तो जनचेतनाहरू फैलाउँ, सरसफाइका कुराहरूदेखि लिएर हरेक कुराहरू छ होइन।
श्रम गरौँ। हो।
हाम्रो मानसिक चेतनाको विकास गरियो भने देश आफै विकास हुन्छ र सबैजनाले त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
हस्, thank you.